Hello guys, it's a Prodigy again. आज म आएको छु एउटा एकदमै अन्डरग्राउन्डमा एकदमै एक्टिभली मेहनत गरिराखेको एउटा आर्टिस्टको बारेमा है। उहाँको नाम चाहिँ किसन तामाङ हो। अनि उहाँको एमसी नेम चाहिँ डिएलडिजेडबाट जानिनुहुन्छ होइन। उहाँको चाहिँ धेरै धेरै गानाहरू आएको छ बिचरा। यो भाइले यस्तो मेहनत गरिरहेको छ। He's only 29 years old and he's been working hard in the Nepal industry for a long time होइन। कतिपय मान्छेहरू मेहनत नगरिकनै रातारात त्यत्तिकै भाइरल हुन्छ भने कोही मान्छे चाहिँ मेहनत रात दिन गर्दाखेरि नि पब्लिकको आँखामा आइपुग्न सकेको हुँदैन। उहाँ चाहिँ वान अफ those artist है। He's got lots of potential. Recently स्काती रेकर्ड्सको चाहिँ साइफर 2मा चाहिँ उहाँले एउटा अलग्गै पहिचान बनाउन सक्सेस हुनुभएको छ है। उहाँले एकदमै फास्ट एन्ड ग्राइम टाइपको उहाँले फ्लो दिनुभयो, आफ्नो जुन भर्स दिनुभएको छ, I was so impressed के। All of sudden I was shocked, the voice quality was like full of कस्तो हेभी भोइस छ क्या उहाँको है। यस्तो यङ उमेरमा त्यो गाना गाउने बित्तिकै उहाँको भोइसै चेन्ज के, बोल्दा अर्कै अनि गाना गाउने बेलामा भोइसै अर्कै, एकदमै एकदमै खरो भोइस के, जुन चाहिँ आर्टिस्टहरूको चाहिँ एउटा ड्रिम हुन्छ त्यस्तो भोइस होस् भनेर होइन। अनि यो भाइको चाहिँ आज म एउटा गाना रिभ्यू गर्न जाँदैछु है, रात की रानी भन्ने गाना। अनि उहाँको चाहिँ सब्सक्राइबर युट्युब च्यानलमा चाहिँ सब्सक्राइब गरिदिनुहोस् तपाईँहरू है। उहाँको चाहिँ 1.98K subscriber रहेछ, which is huge होइन। तर पनि he deserves lots of love है। अनि उहाँको चाहिँ रात की रानी भन्ने गाना चाहिँ म रिभ्यू गर्न जाँदैछु। अनि यो चाहिँ उहाँले चाहिँ एकजना फिमेल आर्टिस्टसँग चाहिँ कोल्याब गर्नुभएको छ है, फिट पूर्वकी रानी। सो अहिले चाहिँ ट्रेन्डिङमा चाहिँ यस्तो यो दुईजना कपल भएर चाहिँ गाना बनाएको गानाहरू चाहिँ म्याक्सिमम् चलेको छ होइन। अनि यसले चाहिँ अब कस्तो इम्प्रेसन दिन्छ मैले पनि सुनेको छैन है। अनि ल सुनौँ है त अब, let's hear together. अनि जजमेन्ट त हामी नेगेटिभ गर्दै गर्दैनौँ होइन, आर्टिस्टहरूलाई कहिले पनि निरुत्साह गर्ने काम गर्दैनौँ। It's definitely gonna be good होइन। This guy is amazing.
Don't wanna be used for another day. I can't keep on faking us. I won't waste no more time on your vacant heart.
I love the vibe.
I need some.
Wow. यो मलाई यो टाइपको म्युजिक चाहिँ मलाई लास्ट मन पऱ्यो। मैले नि आफ्नो गानामा यो टाइपको म्युजिक चाहिँ इन्कर्पोरेट गर्छु म।
हरपल त्यो तिम्रो यो यादले मलाई सताइरहन्छ। मनमा नि तिम्रै आवाज धुनहरू गुन्जिरहेछ। आँखामा तिम्रो तस्बिर झल्किन्छ किरण सरी। रातकी रानी हो कि परी तिमी जुन सरी। हरपल त्यो तिम्रो यो यादले मलाई सताइरहन्छ।
कस्तो कस्तो मेलोडी, कस्तो मिठो, कस्तो साधारण सुरुवात छ क्या गाना, कस्तो मिठो के। हरपल त्यो तिम्रो यादले ना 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 ना। I love this, I love this. अनि पर्सनली कुरा गर्नु पर्दाखेरि चाहिँ डिएलडिजे भाइसँग मेरो कहिलेकाहीँ कुरा हुन्थ्यो होइन। And he is such a lovely beautiful boy है। He is a very humble person, एकदमै डाउन टु अर्थ, एकदमै एकदमै के एकदम त्यो हुन्छ नि प्रकृतिले जोगाएर राखेको त्यो एकदम प्योरिटी छ क्या उहाँको उसमा चाहिँ। I personally know this person है, and he is such a nice person. I really appreciate this guy. And कुनै पनि मौका पाएर मैले उहाँको लागि चाहिँ केही गर्न सक्छु वा उहाँको गानाको लागि मैले प्रमोट गर्न सक्छु, I will definitely, I will not think twice है। Any moment I will support this guy यार। He is very down to earth person.
नानी तिम्रो आवाज धुनहरू गुन्जिरहेछ। आँखामा तिम्रो तस्बिर झल्किन्छ किरण सरी। रातकी रानी हो कि परी तिमी जुन सरी।
तिम्रो माया मलाई हेर आज थाहा भो। तिमी बिना हुँदो रहेछ बाँच्न लास्टै गाह्रो। तिमी छैनौ साथमा, केवल छौ यादमा। तिमी छैनौ साथमा, मेरो दिन नै कालो कालो अँधेरो।
यो ऱ्यापको पार्ट चाहिँ फिमेल ऱ्यापर कस्तो राम्रो सिम्प्लिसिटी छ तर राम्रो छ क्या। अनि त्यो वर्डिङहरू पनि it's not bad, it's एकदमै स्ट्रङ वर्डिङ चाहिँ छैन तर एकदम सिम्प्लिसिटीबाटै एकदम राम्रो म्यासेज भाइब भइरहेछ है मलाई चाहिँ।
नै थियो प्यारो, तिमी नै मेरो प्यारो, माया चोखो थियो मेरो। सात जनम साथ दिन्छु भनी देखाइया छ, तर तिम्रो माया भएन आज मलाई एकै नाछ। आज गयो मलाई छाडेर, बाटो अन्त्य मोडेर, खाएका कसमहरू सबै यहाँ तोडेर, आज म एक्लो।
यो गाना मलाई कस्तो फिल भयो भन्दाखेरि चाहिँ दुईजनाले चाहिँ अब दुईजना ब्रेकअप भएर चाहिँ एकले अर्कालाई चाहिँ अब होइन, अब तैँले गर्दा यस्तो भयो, तैँले अब झगडा गरेर त होइन, तर आफ्नो गुनासो पोखिरहेको जस्तो फिल भयो कि यो गाना। एकदमै एकदमै पोजिटिभिटीबाट चाहिँ उनीहरूले आफ्नो मनको कुराहरू पोखिरहेछ।
एक्लै डुबिरहेको छु, तिम्रो बारे कुरा चर्चाहरू मैले सुनिरहेको छु। मायामा पागल म त तिम्रो नै बन्दी बाहु, तर गाह्रो भयो तिमीलाई हेर्न यो गरिबको मुख। गल्ती नै छैन तिम्रो, गल्ती मेरै हो, आशाको निधन हाम्रो साथ छुटिगयो।
यो चाहिँ कस्तो मलाई लास्टमा एउटा के भन्दा उसले आफैले यो गल्ती चाहिँ मेरो हो भनेर चाहिँ एक्सेप्ट गरेको छ, जुन चाहिँ खासै रियल लाइफमा त्यस्तो हुँदैन होइन। जसले पनि एक अर्कालाई पोइन्ट गर्नुभन्दा अरू केही गर्न जाने हुँदैन क्या रिलेसनसिपमा होइन, तैँले गर्दा तैँले गर्दा तैँले। तर यसमा चाहिँ गल्ती मेरो हो भनेर जुन उहाँ फिमेल आर्टिस्टले लिरिक्स हाल्नु भएको छ, I love that part होइन। अनि यसमा चाहिँ कस्तो भन्दा she is still missing him होइन, and she wants to put the blame on him but no it, and she is regretting whatever has happened होइन, and she still miss him क्या, and she take back जुन त्यो दोषहरू छ त्यो आफूले पनि आफूलाई लिइरहेको छ, which is a great thing in lyrics है। I love that.
हरपल त्यो तिम्रो यो यादले मलाई सताइरहन्छ, मनमा नि तिम्रै आवाज धुनहरू गुन्जिरहेछ, आँखामा तिम्रो तस्बिर झल्किन्छ किरण सरी, रातकी रानी हो कि परी तिमी जुन सरी। तिमीलाई विश्वासघात कहिले पनि गरिन।
भनिहालेँ, मैले भनेको थिएँ होइन, his voice is out class. उसको भोइसको जुन क्वालिटी छ टु डिफ्रेन्ट है। म चाहिँ रिमाइन्ड गरेँ उहाँको पर्सनल कुरा बोल्दाखेरि उहाँको भोइस एकदमै अर्कै सुनिन्छ क्या, तर जब माइकमा जाने बित्तिकै उहाँको भोइसको क्वालिटी चाहिँ एकदम बवाल क्या, एकदम पावरफुल हुन्छ क्या। म चाहिँ त्यो चाहिँ म बुझ्न सकिरहेको छैन होइन। So he has this advantage, उहाँको voice flow, he can go like supersonic होइन, एमिनेम जस्तै फास्ट पनि जान सक्छ ऊ होइन। अनि त्यो एउटा राम्रो क्वालिटी छ यार यो।
झल्किन्छ किरण सरी, रातकी रानी हो कि परी तिमी जुन सरी।
रिवाइन्ड गरेँ
तिमीलाई विश्वासघात कहिले पनि गरिन, तिम्रो कसम मैले कहिले पनि तोडिन, तिमीलाई झुट कुरोहरू कहिले बोलिन, हर पल तिम्रो साथ मैले कहिले छोडिन। साथ त दिएको थिएँ 7.5को दशा मेरो जीवनमा ग्रहण लागे पनि सधैँ तिमीलाई ओलेको फुल जस्तै सूर्यको प्रकाशले केही नै हुँदैन, कसैले छुँदैन सोची माया गर्थे तिमीलाई, खुसी सारा हरपल सधैँ दिइराख्थे तिमीलाई, सानो सानो कुरा त्यागी हाँसो दिन्थे तिमीलाई, मेरो खुसी तिमी भित्र पाउँथे आत्मा सिबीलाई, तिमी नै तिमी हो तिमी छौ तिमी आऊ भनी घ्याउ मलाई सत्याउ मलम लगाऊ मलाई कराऊ हात समाऊ।
अब यतिकोमै उहाँको गाना आउने चाहिँ मैले तिनवटा डिफ्रेन्ट फ्लो लेभल देखिसकेँ है। लिरिकल्ली पनि उसले आफ्नो he is crying his heart out about how he loved होइन। अनि his expression जुन छ, शब्दबाट जुन एक्सप्रेस गराएको छ उसले सबै कुरा पोखाएको छ क्या, एन्ड it's very nice. तिनवटा टाइपको मैले फ्लो देखिसकेँ होइन, एउटा आऊ तिमी शब्द लगाऊ भन्नेदेखि लिएर it's amazing amazing, that's the true talent के। यस्तै आर्टिस्टहरूले गर्दा कसैले पनि क्लेम नगरे हुन्छ नेपप चाहिँ मैले गरेर चले होइन, यस्तो अन्डरग्राउन्ड आर्टिस्टहरूले गरेर चाहिँ नेपप चाहिँ चलिरहेको छ क्या खास भन्ने हो भने। अब जस्तै अहिले भिटेनको गाना सुने, केही मेहनत छैन क्या उनीहरूको गाना, just because he is popular होइन। अब साकारको गाना सुने अस्ति, त्यो नयाँ गाना it's like rubbish होइन। अब श्रीपाद जस्तो गाना दिए मान्छेले, इन्टरनेसनल लेभलमा फेम आएको मान्छेले अब अहिले चाहिँ आएर कस्तो त्यस्तो गाना दिने होइन नि। अब कसैले पनि त्यही भएर इस्टाब्लिस आर्टिस्टहरूले क्लेम नगरे हुन्छ नेपपको श्रीपाद चाहिँ होइन। म चाहिँ त्यस्तो चाहिँ यो नेपपको अहिले त्यो फाउन्डेसन भनेकै यस्तो अन्डरग्राउन्ड आर्टिस्टहरूले गर्दा चाहिँ, उहाँ जस्तो डिएलडिजेड जस्तो आर्टिस्टहरूले चाहिँ गर्दा चाहिँ नेपप चाहिँ चलिरहेको जस्तो लाग्छ मलाई। किनभने these people are hustling, they are working so hard to bring the best out in the market है, and they are working so hard के। र इस्टाब्लिस आर्टिस्टहरूले they are not working out anything के। यहाँ जाँड खाएको तालमा ए 2.25 तोला मेरो दाँतमा भन्नु थाल्यो होइन, ओ ल यो त गाना बनाइदिउँ होइन, अनि झ्वाप्प गाना बनाइदियो। यस्तै छ क्या आजकल। अब उनीहरू नै ट्रेन्डिङ भइरहेछ, तर यस्तो अन्डरग्राउन्ड आर्टिस्टहरू चाहिँ अन्डर रेटेड भइरहेछ। सो मलाई यो चाहिँ एकदम चित्त दुख्छ है। यस्तो अन्डरग्राउन्ड आर्टिस्टहरूलाई चाहिँ हामीले माथि लिएर आउनुपर्छ, उनीहरूको गाना अपलिफ्ट गर्नुपर्छ है।
दुःख पीडाहरू सधैँ अब फर्की नआऊ, फर्की नआऊ।
कस्तो राम्रो छ क्या, कस्तो राम्रो।
हर पल त्यो तिम्रो यो यादले मलाई सताइरहन्छ, मनमा नि तिम्रो आवाज धुनहरू गुन्जिरहेछ, आँखामा।
अब यही गाना चाहिँ अब भिटेनले गाएको भए होइन, यो गाना रेस्पोन्स कहाँ पुगिसक्यो त थाहा छ? People will be crazy होइन, ओ भिटेनले यस्तो दामी गाना निकाल्यो यार, क्या दामी यार, पुरा डुवल उसमा गाना छ होइन, केटीको पनि कस्तो दामी। अब यो अहिले डिफ्रेन्ट लेभलमा गइसक्थ्यो कि होइन, तर यो गाना त्यही क्वालिटीको गाना चाहिँ अब एउटा अन्डरग्राउन्ड आर्टिस्टले अहिले अब उहाँले आफ्नो अझै पहिचान बनाउनलाई स्ट्रगल गरिरहेको छैन। अनि हामी नेपालीहरू चाहिँ कस्तो छ भन्दा त्यही हो क्या, जहाँ गुलियो त्यहीँ भुलियो भने। मेन मिठास भनेको यस्तो यस्तो गानाहरूमा छ क्या, किन यसमा आर्टिस्टले पुरै मन लगाएर मेहनत गरेको हुन्छ है। म चाहिँ यो गानालाई चाहिँ एकदमै एप्रिसिएट गर्छु कि यस्तो अन्डरग्राउन्ड आर्टिस्टहरूलाई। म अझै पनि मेरो मेन फोकस यो च्यानल खोल्नुको नै अन्डरग्राउन्ड आर्टिस्टहरूलाई चाहिँ माथि लिएर आउनु थियो होइन। अलिकति म अब च्यानललाई पनि चलाउनु पर्ने छ भएर चाहिँ अलिकति जुन नयाँ नयाँ गाना आउँछ त्यसको लागि पनि मैले अलिकति प्रायोरिटी दिइरहेको छु। तर मेरो मेन प्रायोरिटी चाहिँ अब केही आउने केही दिनमा मैले सबै सामानहरू किनेर रेडी गर्दैछु स्टुडियोको लागि होइन। अनि त्यो भइसकेपछि चाहिँ मेरो मेन फोकस नै अन्डरग्राउन्ड आर्टिस्टहरूलाई चाहिँ म प्रायोरिटाइज गर्छु क्या। So let's hear it out again.
तिम्रो तस्बिर झल्किन्छ किरण सरी, रातकी रानी हो कि परी तिमी जुन सरी। हर पल त्यो तिम्रो यो यादले मलाई सताइरहन्छ, मनमा नि तिम्रो आवाज धुनहरू गुन्जिरहेछ, आँखामा तिम्रो तस्बिर झल्किन्छ किरण सरी, रातकी रानी हो कि परी तिमी जुन सरी।
अब यो गानाको कुरा गर्नुपर्दाखेरि चाहिँ होइन, म ड्राइभ गर्दै कुरा गर्छु है। This song is, especially this artist is very close to my heart है। To be honest with you, he is a very very good person अनि he never lets you down, he always stick to his words and he will never lie to you क्या होइन। अब मैले आफ्नो गानाको गर्ने प्रयासमा चाहिँ मलाई इन्डस्ट्रीको बारेमा केही पनि थाहा थिएन आजभन्दा 4 महिना अगाडि होइन। And he guided me through everything, दाइ यस्तो उस्तो यस्तो। He is such a humble person है। I love his simpleness. अनि भाइले अनि उसको एभ्री विक जस्तो कस्तो कस्तो भर्सटिलिटी छ क्या उसको क्रिएटिभिटीमा। अनि उसले डिफ्रेन्ट डिफ्रेन्ट टाइपको गानाहरू गरेको छ क्या। यस्तो होइन कि उसले खालि यस्तै स्लो टाइपको गाना गरेको छ, उसको गानाहरू गएर सुन्नुहोस् होइन, उसको सब्सक्राइब गरेर पेजमा गएर उसको गाना सुन्नु, यस्तो बवाल बवाल गानाहरू पनि उसले हानेछ क्या। अनि त्यस्तो हामीले चाहिँ यस्तो आर्टिस्टहरूलाई इग्नोर गरिरहेको छौँ है। यस्तो आर्टिस्टहरूलाई चाहिँ प्लिज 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 सपोर्ट गर्नुहोस् है। He deserves your love and trust me, if you show him your love, he will one day come with a banger song है। यसमा no doubt about it, he will definitely come because he is hustling, he is working every single day to उसको दिमागमा एउटै गाना एउटै चिज चलिरहन्छ 24 घन्टा, कसरी चाहिँ कुन गाना कसरी गरौँ होइन, कसरी चाहिँ अझै योभन्दा राम्रो गरौँ भने। अनि त्यस्तो त्यो आर्टिस्टहरूलाई चाहिँ हामीले प्रोत्साहित गर्नुपर्छ क्या। And he is a really good singer, he's got massive. अनि उसको एडभान्टेज भने चाहिँ उसको भोइस क्वालिटी छ होइन, उसको फ्लो छ। अहिले भर्खर उसलाई एउटा बिट दियो भने अहिलेको अहिले उसले गाना बनाइदिन्छ क्या। And he has that potential है। अब त्यो सबैसँग हुँदैन क्या। सो यो गानालाई चाहिँ मैले अब फाइनल भर्डिक्ट दिनु पर्दाखेरि चाहिँ म यसलाई 8 आउट अफ 10 दिन्छु है। 8 is still a very good score. 8 किन भन्दाखेरि गाना चाहिँ अब अलिकति स्लो उसमा छ र म चाहिँ अलिकति फ्याक्ट जस्तै सोसल इस्युजहरूमा जसले गाना बनाउँछ त्यसलाई चाहिँ म अलिकति जस्तै शब्दजाल भयो होइन, अब यमबुद्धको जुन स्टाइल थियो, एमसी फ्लो भयो, उसको नि गानाहरू राम्रो लाग्छ मलाई होइन। तर भाइको चाहिँ म 8 आउट अफ 10 दिएँ होइन। 8 आउट अफ 10 पनि it's a very good score. किन भन्दाखेरि अब भिजुअल क्वालिटी पनि अझै त्यो साइड हसलहरू म बुझ्न सक्छु होइन, could have been a lot better in the future. Music पनि राम्रो छ, लिरिक्स डोप छ है, could have been stronger भोकाबुलरीहरू हुनसक्थ्यो होइन। सो मेरो अनेस्ट फिडब्याक हो। So I love your song, I'm gonna subscribe you, I already subscribe your page है, and I keep sharing your songs as well. र आज मैले रिभ्यू गरेको छु, मैले I hope you don't mind. So final verdict 8 out of 10. तपाईँहरूलाई कस्तो लाग्छ प्लिज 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 उ गरिदिनुहोस्, कमेन्ट गरिदिनुहोस्। र यो भिडियोमा म एउटा क्विज राख्न चाहन्छु है। यदि जसले पनि यो क्विजको चाहिँ एन्सर, राइट एन्सर दिनुहुन्छ, उहाँलाई चाहिँ म मेरो साथी छ, उहाँले चाहिँ एउटा स्पोन्सर गर्छु म गिफ्ट ह्याम्पर भनेर भन्नुभएको छ। उहाँले इदर 2500 रुपिज नेपाली रुपिज होइन, यो चाहिँ नेपालीहरूको लागि मात्र, नेपालमा बस्ने नेपालीको लागि है। यो क्विज चाहिँ मैले फेरि पनि सुरुवातमै भनेको थिएँ, यो भिडियो सुरुवातमा हेर्नु होइन, अनि लास्टसम्म पनि हेर्नु। दुईवटा क्वेसन, एउटा क्वेसन के राखेँ भन्दाखेरि, what is the verdict of my, मेरो फाइनल भर्डिक्ट चाहिँ यो गानाप्रति स्कोर के थियो होइन, त्यो सुनेर चाहिँ मलाई एन्सर यो कमेन्ट सेक्सनमा कमेन्ट गर्नु। अनि म चाहिँ अब जतिजनाले कमेन्ट गर्छ होइन, एकजना भयो भने he is straight away winner होइन। अनि अब त्योभन्दा बढी भयो भने चाहिँ म चाहिँ अब राफल सिस्टम जस्तो गरेर फेयर तरिकाले म एकजना विनर सेलेक्ट गर्छु। He can get 2500 rupees or collect. मेरो साथीको चाहिँ श्रीराज टेलर्स भन्ने छ बागबजारमा होइन, उहाँको चाहिँ एकदमै he is been supporting a lot of program होइन। अब धेरै प्रोग्रामहरूमा उहाँले स्पोन्सर पनि गर्नुहुन्छ। अहिले मेरो युट्युब च्यानलमा उहाँले स्पोन्सर गरिराख्नु भएको छ। उहाँले चाहिँ म चाहिँ 2500 रुपिससम्मको गिफ्ट ह्याम्पर दिन्छु, अथवा पसलबाटै केही किन्न मन लाग्छ भने नि I will give him a 2500 worth of discount भनेर भन्नुभएको छ होइन। So give me my final verdict on this song. यो चाहिँ खालि नेपालमा बस्ने नेपालीहरूको लागि मात्र है, अरू कसैलाई पनि होइन, न दुबई, कतार, न युके, न बेलायत, अमेरिकाको लागि होइन है। So this is only for the Nepalese people who living in Nepal. Give me my final verdict. मेरो रेटिङ कति छ यो गानामा त्यो सुनेर चाहिँ, अनि एउटा साथमा भर्डिक्टको साथसाथै यो आर्टिस्टको चाहिँ रियल नेम के हो त्यो पनि मलाई त्यहाँ कमेन्ट सेक्सनमा लेखिदिनु भयो भने you are straight away the winner है। ल, अनि यति भन्दै म चाहिँ आज बिदा भएँ। Shower your love to this artist है, he deserves lots and lots of love. मेरो पेजलाई पनि त सक्नुहुन्छ भने सब्सक्राइब गरिदिनुहोस्। Let's listen together, hustle together, grow together होइन। अब मैले जानी नजानी यो युट्युब च्यानल त खोलेँ, तर अब मलाई धेरै कुरा थाहा भइसक्यो। म चाहिँ चाहन्छु मेरो नेपाली दाजुभाइहरू चाहिँ विदेशमा हुनुहुन्छ, जहाँ पनि हुनुहुन्छ, साइडमा चाहिँ अलिकति टाइम यस्तो च्यानल खोलेर काम गर्नुहोस् कि तपाईँहरू नि सानो सानो विषयवस्तुमा चाहिँ होइन गरेर गर्नुहोस्। के थाहा भोलि तपाईँहरूको फ्युचरमा त्यो च्यानल अब 7 बिलियन्स पिपल भएको अर्थमा होइन, मान्छेहरूले युट्युब रातो दिन हेरेर हुन्छ कि होइन। तपाईँको एउटा कन्टेन्टले मात्रै तपाईँको पुरा लाइफ चेन्ज हुनसक्छ होइन। सो म तपाईँहरूलाई चाहिँ अब त्यो एउटा ट्युटोरियल जस्तो म भिडियो बनाउनु लागिरहेको छु अलि पछि होइन, त्यसमा चाहिँ कसरी युट्युब च्यानल खोल्ने अथवा कसरी चाहिँ स्टेप बाई स्टेप म त्यो सेयर गर्न जाँदैछु। त्यसैले it's worth connecting with me है। र आज त्यो क्विजको विनर हुन चाहनुहुन्छ भने नि पार्टिसिपेट गर्नु। You need to listen to until the end of this song है। दुईवटा question, what is the true name of this artist DLDZ and what is my final verdict of this song है। यो दुइटा एन्सर दिनुभयो भने you are the winner. Okay, यति भन्दै म चाहिँ बिदा लिएँ। सबैलाई माया, सब love and respect to all. Jay Nepal.
तिमी नै तिमी हौ, तिमी छौ, तिमी आऊ बनी घ्याउ, मलाई सताऊ, मलम लगाऊ, मलाई कराऊ, हात समाऊ, मनमा छ घाउ, दुःख पीडाहरू सजाऊ, अब फर्की नआऊ।